यो हिम्मत गरेकै हो गिरिजा प्रसाद कोइरालाहरू समेत थुरुरु काम्ने कैलाश प्रसाद सिरुवालाई यो निर्णयबाट पहिलो कुरो गृहमन्त्रीज्यूलाई 21 तोपको सलाम दिनुपर्छ, 21 तोपको सलाम दिनुपर्छ। म त सेल्युट गर्छु।
नेपाली प्रेसमाथिको ठुलो आतंक हो। 62-63मा ज्यानको बाजी ल्याएर ल्याएको गणतन्त्र यही रहेछ भन्ने नवागन्तुक गृहमन्त्रीजीबाट थाहा भयो।
21 तोपको सलाम दिनुपर्छ। म त सेल्युट गर्छु, म त सेल्युट गर्छु। 21 तोपको सलाम दिनुपर्छ गृहमन्त्रीज्यूलाई।
गृहमन्त्रीज्यूलाई त प्रतिशोध साधे
यो हिम्मत गरेकै हो गिरिजा प्रसाद कोइरालाहरू समेत थुरुरु काम्ने कैलाश प्रसाद सिरुवालाई चाहिँ तपाईँको चाहिँ कानुनी धारामा ल्याउनु भनेको।
प्रधानमन्त्री थुर्र कामे भने हेर्नुहोस् न, प्रधानमन्त्रीको प्रेस सल्लाहकारले के भन्नुभएको छ भने यसमा प्रधानमन्त्रीज्यूको कुनै पनि हात छैन अरे क्या।
अब यस्तो ल हेर्नुहोस् त, सबै पन्छिसक्यो अब।
अनि देश
यो अधिनायकवाद, नव अधिनायकवाद जुन देखिया छ, यो तपाईँहरू हामीलाई सबै प्रेस स्वतन्त्रतामाथिको कुठाराघात हो। आज कार्यकक्षबाट मलाई गिरफ्तार गरेर लगिँदैछ। म यसको अन्तिमसम्म लडाइँ लड्छु।
त्यही भएर अस्ति रवि लामिछानेले के भन्यो, साथीहरूले भन्नुहुन्छ मिडियालाई मिलाउनुहोस्, म मिडिया मिलाउँदिनँ, म जनताको एजेन्डा मिलाउन आएको, देशलाई सुशासनको पक्षमा अगाडि बढाउन आएको, म मिडिया मिलाउँदिनँ भन्नुभयो। त्यही बित्तिकै चाहिँ तपाईँको 24-48 घन्टा बित्नु नपाउँदै उहाँले चाहिँ यो एक्सन लिनुभयो। गृहमन्त्रीज्यूले जुन हिसाबले चाहिँ हिम्मत गरेर यसको अनुसन्धानको निमित्त चाहिँ प्रहरी खटाउनु भयो अनि कैलाश प्रसाद सिरुवाको बुवा घाँसीराम सिरुवा राजस्थानबाट आएर नेपालमा चाहिँ तपाईँ अङ्कित नागरिकता लिएको कुरा प्रमाणित भयो। अनि उनको नागरिकता चाहिँ अङ्कितको छोरा कसरी वंशज भयो, त्यो चाहिँ त्यसले पनि चाहिँ तपाईँको चाहिँ त्यहाँनिर चाहिँ तपाईँको चाहिँ लुपेल देखियो, कमजोरी देखियो।
यो
दुईवटा छोराको चाहिँ जन्मसिद्ध नागरिकता कैलाश सिरुवाको दाइको र भाइको, अनि कैलाश प्रसाद सिरुवाको मात्रै कसरी वंशज नागरिकता भयो भन्ने कुरा आउँछ। एउटा दुईवटा कुरो हुँदै हुँदैन नागरिकताको सन्दर्भमा। एउटा कुरो एउटै नागरिकता नम्बरको दुईवटा नागरिकता हुँदै हुँदैन, र अर्को कुरो एउटा व्यक्तिको दुईवटा नागरिकता हुँदै हुँदैन। नेपालको मात्र एउटा मात्र नागरिकता हुनुपर्छ, एउटा व्यक्ति दुई देशको नागरिक हुन हुँदैन भन्छ नागरिकता ऐन 2020ले। दुई देशको नागरिक हो होइन भन्ने कुरा त अझै खुल्या छैन, तर एउटै देशभित्र एउटा व्यक्तिको दुईभन्दा बढी मल्टिपल सिटिजनसिप भएको देखिन्छ। त्यस्तो व्यक्तिको नागरिकता सम्बन्धित अधिकारीले रद्द गर्न सक्नेछ भन्छ। हेर्नुहोस्, यही फेरि हेर्नुहोस् है, रद्द समेत गर्न सक्नेछ, रद्द समेत गर्न सक्नेछ भनेर लेखाएको छ।
रद्द समेत गर्छ। अब वरिष्ठ वकिलज्यूहरूले के भन्छ घेरा हालेर लानु भएको छ। अघि एकजना वकिल साहब आउनुभएको थियो, उहाँले के भन्नुभयो भने बढीमा 12 घन्टा हो, भोलि सर्वोच्चबाट आइहाल्छ अर्डर, सकिन्छ कुरा, यो तपाईँहरू धेरै गहिरो नगर्नुहोस् भन्नुभएको छ।
हो, अब यसमा हो, त्यस कारणले त अब यसमा के हुनसक्छ, यही कुरा हो। हेर्नुहोस्, किन ठुला मान्छेको निमित्त अदालतले पनि यस्ता किसिमका काम कारवाही गरेको पनि देखिन्छ।
त्यति मात्रै हो र प्रधानमन्त्रीज्यूले के भन्नुभयो, यसमा मेरो कुनै हात छैन अरे क्या। ल हेर्नुहोस्, देशमा यदि रुल अफ लको कुरा गर्ने हो,
ल हेर्नुहोस्, अब हेर्नुहोस्, त्यो हो र आज मात्रै मैले सुनेको कैलाश प्रसाद सिरुवा भनिसके पछाडि गिरिजा प्रसाद कोइराला पनि ठुलो काम धेरै। हेर्नुहोस्,
हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
अब यो देशमा लोकतन्त्र नि, यो गणतन्त्र लोकतन्त्र कस्तो खालको ल्याएछन् क्या। अब प्रधानमन्त्रीज्यूले चुनाव हार्दा पनि लोकतन्त्र खतरामा पर्ने, प्रधानमन्त्रीज्यूको छोरीले चुनाव हार्न लाग्दा पनि लोकतन्त्र गणतन्त्र धरापमा पर्ने, अब काङ्ग्रेसले संसद अवरुद्ध गर्दा पनि लोकतन्त्र गणतन्त्र होइन धरापमा पर्ने, हुँदा हुँदा आज कैलाश शिरोहिया पक्राउ पर्दा पनि यो गणतन्त्रमाथिको प्रहार हो, लोकतन्त्रमाथिको प्रहार हो, यही कारणले हामीले ल्याएको हौँ भनेर उहाँले भाषणबाजी गरेर पक्राउ पर्नुभयो होइन। कस्तो कमजोर रहेछ सर यो गणतन्त्र?
अब हामीले के कुरालाई विचार गर्नुपर्छ भन्दा गृहमन्त्रीज्यूले जुन हिसाबले चाहिँ हिम्मत गरेर यसको अनुसन्धानको निमित्त चाहिँ प्रहरी खटाउनु भयो, त्यस पछाडि चाहिँ धनुषा जिल्लामा पहिला कुरो यो निवेदन पर्यो। हेर्नुहोस्, कैलाश प्रसाद सिरुवाको नाममा दुईवटा चाहिँ नागरिकता भनेर हेर्नुहोस्, अथवा शिवजी साहु तेलीको पनि त्यही नागरिकता नम्बर, कैलाश प्रसाद सिरुवाको पनि त्यही नागरिकता नम्बर भनेर आयो। हेर्नुहोस्, त्यस पछाडि गृह मन्त्रालयले इनिसिएसन लियो के हो भनेर, र परीक्षण गर्दै जाँदाखेरि शिवजी साहु तेलीको नागरिकताको सन्दर्भमा 5वटा चाहिँ बलियो आधार देखियो उनको चाहिँ ओरिजिनल हो भन्ने कुरामा। हेर्नुहोस्, र त्यो 5वटा आधारमा के थियो भन्दा शिवजी साहु तेलीको नागरिकतामा पहिलो कुरो जारी मिति थियो, कैलाश सिरुवाकोमा थिएन। जुन अधिकारीले नागरिकता दियो त्यो अधिकारीको दस्ताखत थियो, पद थियो, हेर्नुहोस्, त्यो कैलाश कुमारकोमा थिएन। हेर्नुहोस् है, कैलाश प्रसादकोमा थिएन। त्यस्तै गरी फोटोमा छुने गरी सिग्नेचर थियो, त्यो चाहिँ कैलाश प्रसादकोमा थिएन। अनि कैलाश प्रसाद सिरुवाको बुवा घाँसीराम सिरुवा राजस्थानबाट आएर नेपालमा चाहिँ तपाईँ अङ्कित नागरिकता लिएको कुरा प्रमाणित भयो।
अनि उनको नागरिकता चाहिँ अङ्कितको छोरा कसरी वंशज भयो, त्यो चाहिँ त्यसले पनि चाहिँ तपाईँको चाहिँ त्यहाँनिर चाहिँ तपाईँको चाहिँ लुपहेल देखियो, कमजोरी देखियो होइन।
यो नागरिकता ऐन 2020 ले के भन्छ सर? यो छ नि, यो कुरा अब उहाँले भन्नुभएको छ मैले त बकाइदा नागरिकता लिएको हुँ, नागरिकता नम्बर तलमाथि केही भयो होला होइन, तर मलाई यसरी धरपकड गरियो, मलाई एकपटक पनि सोधिएको छैन भन्नुभएको छ होइन। यो प्रतिशोध साधियो, गृहमन्त्रीले सरासर यो प्रतिशोध साधियो भन्नुभएको छ। तर नागरिकता ऐन 2020 ले चाहिँ जस्तो अब अहिलेको हिसाबले भन्ने हो भने बुवा जन्मसिद्ध अथवा अङ्गीकृत नागरिक भए पनि छोराले वंशजको नागरिकता पाउँछ अहिलेको कानुन होइन, अस्ति भर्खरै पारित भएको तपाईँको नागरिकता ऐन अनुसार। अब अहिले त्यति बेला 2020 ले चाहिँ के भन्छ सर त्यति बेलाको कानुन?
हो, अब हाम्रो नागरिकता तपाईँ हामीले बोकेको नागरिकता चाहिँ
उहाँले पनि अघि बोल्दै गर्दाखेरि मैले नागरिकता ऐन 2020 अनुसार नागरिकता लिएको हुँ भन्नुभएको छ होइन, त्यसले के भन्छ सर?
हो, नागरिकता ऐन 2020 ले के भन्छ भन्दा तपाईँ हाम्रो सबैको नागरिकता पछाडिपट्टि यसो हेर्नुहोस्, तपाईँले नागरिकता ऐन 2020 अन्तर्गत जारी गरेको नागरिकता भनेर लेखा हुन्छ पछाडिपट्टि, सबैको लेखा हुन्छ।
ए हाम्रो पनि
तपाईँले नागरिकता हेर्नु न होइन नागरिकतामा। अनि त्यो ऐनले के भन्छ भन्दा, त्यो नागरिकता ऐनले के भन्छ भन्दा जन्मसिद्ध के अरे अङ्गीकृत सन्तानलाई चाहिँ जन्मसिद्ध नागरिकता दिने भन्छ।
ए छ
हेर्नुहोस्, तर अब यहाँ जन्मसिद्ध नभइकन दुईवटा छोराको चाहिँ जन्मसिद्ध नागरिकता, कैलाश सिरोहीको दाइको र भाइको, अनि कैलाश प्रसाद सिरोहीको मात्रै कसरी वंशज नागरिकता भयो भन्ने कुरा आउँछ एउटा। अर्को उकालो अनलाइनले प्रश्न के लेखाएको छ भन्दा कैलाश प्रसाद सिरोहीको विभिन्न सेयरमा विभिन्न नागरिकता भनेर उनको चाहिँ अर्को नागरिकता नम्बर पनि देखायो। हेर्नुहोस्, त्यो चाहिँ अर्को चाहिँ नागरिकता पनि आयो। हेर्नुहोस्, त्यसमा चाहिँ उनले श्रीमतीको नागरिकता समेत दुरुपयोग गरेको कुरा आयो होइन। 328 नम्बरको नागरिकता रहेछ श्रीमतीको नागरिकता नम्बर, तर उनले आफ्नो नाम चाहिँ तपाईँको लेखेर त्यहाँ नागरिकता नम्बर श्रीमतीको हाल्यो। त्यही नागरिकता नम्बरमा फेरि श्रीमतीको फेरि अर्कै छ अरे नागरिकता नम्बर। हेर्नुहोस्, त्यो 328 पनि छैन अरे, उनको नागरिकता नम्बरमा अर्को राखिएको छ अरे फेरि। हेर्नुहोस्, अर्को सेयरमा। भनेपछि त यसले कस्तो देखियो भन्दा पहिलो कुरो तपाईँ हामीले बुझ्न पर्ने दुईवटा कुरो हुँदै हुँदैन नागरिकताको सन्दर्भमा। एउटा कुरो एउटै नागरिकता नम्बरको दुईवटा नागरिकता हुँदै हुँदैन, र अर्को कुरो एउटा व्यक्तिको दुईवटा नागरिकता हुँदै हुँदैन। हेर्नुहोस्, यो संसारको अभ्यास। तर बाहिरी देशमा अमेरिकातिर, क्यानाडातिर, अस्ट्रेलियातिर चाहिँ के चाहिँ हुन्छ भन्दा जस्तै नेपालीले गएर पिआर लिन्छन् पहिला, अनि त्यसपछि पासपोर्ट लिन्छन्, अनि सिटिजनसिप लिन्छन्। त्यो क्रममा चाहिँ नेपालीको नागरिकता उनीहरूले हेर्दैनन्।
सिटिजन लिएपछि मात्रै पासपोर्ट लिन्छ
हो, त्यो हुन्छ। अनि नेपालीको नागरिकता उनीहरूले हेर्दैन, त्यो रद्द गर पनि भन्दैन। हेर्नुहोस्, अमेरिकाले पनि भन्दैन तेरो नागरिकता रद्द गर होइन, हाम्रो नागरिकता लिएपछि तेरो नागरिकता ले च्यातु भनेर भन्दैन। हेर्नुहोस्, हो, अलाउड छ, तर नेपालमा चाहिँ त्यो अलाउड छैन।
अनि त्यहाँ त डुअल सिटिजनसिप अलाउड नै छैन।
फेरि हेर्नुहोस् है, भारतीयहरूले अङ्ग्रेजी नागरिकता नेपालमा लिए पनि उसले भारतीय नागरिकता त्याग्नुपर्छ, नेपालको मात्र एउटा मात्र नागरिकता हुनुपर्छ, एउटा व्यक्ति दुई देशको नागरिक हुन हुँदैन भन्छ नागरिकता ऐन 2020ले। र अहिले पनि भन्छ, अहिले संशोधन गरेको ऐनले पनि त्यही भन्छ। हेर्नुहोस्, एउटा व्यक्ति एउटा देशको मात्रै नागरिक हुन सक्छ, दुई देशको नागरिक हुन सक्दैन भन्छ। अब यहाँ के भयो भन्दा दुई देशको नागरिक हो होइन भन्ने कुरा त अझै खुल्या छैन, तर एउटै देशभित्र एउटा व्यक्तिको दुईभन्दा बढी मल्टिपल सिटिजनसिप भएको देखिन्छ। हेर्नुहोस्, अब यसले चाहिँ के देखाउँछ भन्दा उनलाई कारवाहीको दायरामा ल्याउन पर्छ। हेर्नुहोस्, अनि नागरिकता ऐन 2020मै के लेखाएको छ भन्दा यदि त्यस्तो भयो भने जस्तै कैलाश प्रसाद सिरोहिया अङ्ग्रेज नागरिकता चाहिँ तपाईँ अङ्ग्रेज नागरिकताको बाउको छोरो जन्मसिद्ध मात्रै भइदिएको भए, एउटा मात्रै नागरिकता भइदिएको भए यो प्रश्नै उठ्थेन। हेर्नुहोस्, पहिलो कुरो उनको दाजुभाइको नागरिकता सन्दर्भमा फरक पर्यो एउटा। दोस्रो कुरो उनको नागरिकता दुईभन्दा बढी जस्तो देखियो, अझै कति सेयरहरूमा कहाँ कहाँ के के लगानी होला, कुन कुन नागरिकता प्रयोग भयो होला, त्यो अझै अनुसन्धानको पाटो छ एउटा। अर्को कुरो चाहिँ अब यदि यस्तो गऱ्यो भने त्यसलाई कृत्य ठहर गर्छ। हेर्नुहोस्, यो कुरालाई चाहिँ जब राज्यको नागरिकता कानुनभन्दा बाहिर गएर उसले नागरिकता लिन्छ भने त्यसलाई चाहिँ नागरिकता कृत्य गरेको राज्य विरुद्ध अपराध गरेको ठहर छ। हेर्नुहोस्, त्यो राज्य विरुद्ध अपराध गरेको र नागरिकता चाहिँ तपाईँको कृत्य गरेर लिएको छ भने नागरिकता ऐनमै स्पष्ट के व्यवस्था छ भन्दा यस्तो मानिसको निमित्त, यस्तो नागरिकको निमित्त कारवाहीको व्यवस्था पनि गरेको छ। हेर्नुहोस्, अब कारवाहीको व्यवस्थामा चाहिँ दुई किसिमको कारवाहीको व्यवस्था गरेको छ। एउटा कारवाहीको व्यवस्था छ 3 अन्तर्गत कसैले नेपाली नागरिकताको झुटो वा कृत्य प्रमाणपत्र खडा गरेमा वा बनाई प्रचलनमा ल्याएमा त्यस्तो कार्य गर्ने गराउने व्यक्तिलाई 1 वर्षदेखि 5 वर्षसम्म कैद वा 20,000देखि 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्नेछ भनेको छ। यो चाहिँ हद, अन्तिम हदको। हेर्नुहोस् है, यसले यो दफा त्यो 3 नम्बर बुँदाले यो भन्छ। फेरि अर्को बुँदाले फेरि के भन्छ भन्दा यदि त्यस्तो व्यक्तिले देशभित्र अपराधी गतिविधि गरेको छ होइन, र चाहिँ तपाईँको ज्यान मार्नेदेखि लिएर भनौँ न यस्ता फौजदारी कसुरहरू अनेक कसुरहरू गरेको छ भने त्यस्तो व्यक्तिको सन्दर्भमा चाहिँ त्यही चाहिँ बुँदामा टेकेर के भन्छ 13 नम्बर 12 नम्बर बुँदाले भन्दा त्यस्तो व्यक्तिको नागरिकता सम्बन्धित अधिकारीले रद्द गर्न सक्नेछ भन्छ। हेर्नुहोस् यही फेरि हेर्नुहोस् है, रद्द समेत गर्न सक्नेछ, रद्द समेत गर्न सक्नेछ भनेर लेखाएको छ।
रद्द समेत गर्छ भनेर के गर्ने सर?
अब
अब वरिष्ठ वकिलज्यूहरूले के भन्छ घेरा हालेर लानु भएको छ। अघि एकजना वकिल साहब आउनुभएको थियो, उहाँले के भन्नुभयो भने बढीमा 12 घन्टा हो, भोलि सर्वोच्चबाट आइहाल्छ अर्डर, सकिन्छ कुरा, यो तपाईँहरू धेरै गहिरो नगर्नुहोस् भन्नुभएको छ।
हो, अब यसमा हो त्यस कारणले त अब यसमा के हुनसक्छ यही कुरा हो। हेर्नुहोस्, किन ठुला मान्छेको निमित्त अदालतले पनि यस्ता किसिमका काम कारवाही गरेको पनि देखिन्छ। हुन त सम्मानित सर्वोच्च अदालत हो। रञ्जन कोइरालाको सन्दर्भमा
सम्मानित सर्वोच्च अदालत हो र भने सर्वोच्च अदालतको प्रधान न्यायाधीश कसलाई बनाइदियोस् भने कैलाश सिरोहियालाई।
चोलेन्द्र शमशेरले भने कैलाश प्रसाद सिरोहियालाई बनाइदिउँ भनेर जुन मुद्दामा हो भनेको कुरा, रेकर्डेड कुरा हो।
चोलेन्द्रले संसदीय समितिमा भनेको कुरा, अनि सर्वोच्चमा उनको रिट छ, सर्वोच्चको रिटमा अब पेशी छ, भोलि कि पर्सि नै पेशी छ, तुरुन्तै यो के भन्छ ऊ हुनसक्छ भन्नुहुन्छ कि।
अब हेर्नुहोस् एउटा कुरा यो,
त्यति मात्रै हो र प्रधानमन्त्रीज्यूले के भन्नुभयो, यसमा मेरो कुनै हात छैन अरे क्या। ल हेर्नुहोस्, देशमा यदि रुल अफ लको कुरा गर्ने हो,
ल हेर्नुहोस्, अब हेर्नुहोस्, त्यो हो र आज मात्रै मैले सुनेको कैलाश प्रसाद शिरोहिया भनिसके पछाडि गिरिजा प्रसाद कोइराला पनि थुरुरु काम थियो। हेर्नुहोस्, गिरिजा प्रसाद कोइराला पनि किसुनजीले समेत पत्र पत्रिका पढ्ने एउटा मान्छे छुट्टै खटाउनु भएको थियो अरे, माथिदेखि पुछारसम्म पढ है, कहीँ न कहीँ खुरा खोज्या हुन्छ, मिलाउनु पर्छ खुरा।
त्यो त मैले तपाईँलाई अस्ति भनेको
हेर्नुहोस्, त्यही भएर अस्ति रवि लामिछानेले के भन्यो, साथीहरूले भन्नुहुन्छ मिडियालाई मिलाउनुहोस्, म मिडिया मिलाउँदिनँ, म जनताको एजेन्डा मिलाउन आएको, देशलाई सुशासनको पक्षमा अगाडि बढाउन आएको, म मिडिया मिलाउँदिनँ भन्नुभयो। त्यही बित्तिकै चाहिँ तपाईँको 24-48 घन्टा बित्नु नपाउँदै उहाँले चाहिँ यो एक्सन लिनुभयो। भनिसके पछाडि मलाई के लाग्छ भन्दा यो निर्णयबाट पहिलो कुरो गृहमन्त्रीज्यूलाई 21 तोपको सलाम दिनुपर्छ, म त सेल्युट गर्छु, 21 तोपको सलाम दिनुपर्छ गृहमन्त्रीज्यूलाई।
गृहमन्त्रीज्यूलाई त प्रतिशोध साधे ऊ
हेर्नुहोस्, यो हिम्मत गरेकै हो गिरिजा प्रसाद कोइरालाहरू समेत थुरुरु कामनी कैलाश प्रसाद सिरोहियालाई चाहिँ तपाईँको चाहिँ कानुनी दायरामा ल्याउनु भनेको।
प्रधानमन्त्री थुर्र कामे भने हेर्नुहोस् न, प्रधानमन्त्रीको प्रेस सल्लाहकारले के भन्नुभएको छ भने यसमा प्रधानमन्त्रीज्यूको कुनै पनि हात छैन अरे क्या।
अब यस्तो ल हेर्नुहोस् त, सबै पन्चिसक्यो अब।
अनि देशभर कैलाश शिरोहियालाई जिम्मा लगाइदिए भएन भने
हो, त्यस कारण अब सबै पन्चिसक्यो। अब फेरि नेपाली काङ्ग्रेसले त बैठकै गऱ्यो भने गएर ल हेर्नु त, कान्तिपुर पब्लिकेसनको कैलाश प्रसाद सिरोहियाको मिटिङ हलमा गएर नेपाली काङ्ग्रेसका सांसदहरूले बैठकै गरे।
कहाँ लर्को लागेर गएछन्, संसद भवनभित्र पनि उफ्रे
बैठक संसद भवनभित्र उफ्रे, त्यति मात्रै होइन, सहमहामन्त्रीले समेत कैलाश प्रसाद सिरोहियालाई दायाँ बायाँ गऱ्यो भने खैरियत हुने छैन भनेर बोले बद्रीप्रसाद पाण्डेले। अब के भन्नुहुन्छ तपाईँ? हेर्नुहोस्, यस्तो छ परिस्थिति।
पाण्डेजीले। हो त
अनि मलाई त के लाग्यो भन्दा यो काङ्ग्रेस र कान्तिपुरको त्यो नाता के हो त्यो बुझ्न मन लाग्यो क्या, कस्तो किसिमको नाता हो काङ्ग्रेस र कान्तिपुरको।
यो सहकारी सहकारी भन्दा पनि यो वार त रवि भर्सेस कान्तिपुर भन्ने कुरा स्पष्ट देखियो होइन त। यो सुरुदेखि नै तपाईँको गृहमन्त्री रवि लामिछाने गृहमन्त्री बनैदेखि नै कन्टिन्युस कान्तिपुर कान्तिपुर कान्तिपुरै लागिरहेको देखिन्थ्यो होइन। अब अहिले फेरि उहाँ पक्राउ पर्नुभयो, यो के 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 जे भइरहेछ यो सबै सुरुदेखिको कहाँबाट सुरु भएको यो कुरा अलिकति बुझ्न मन लागिरहेछ सर मलाई।
अब यस्तो छ यसमा, पहिलो त के भयो भन्दा रवि लामिछानेले दल खोले, दल खोलिसके पछाडि यिनीहरूलाई केही यस्तो अपेक्षा थिएन।
यो दल खोल्नुभन्दा अगाडिको झगडा जस्तो लाग्छ कि सर।
सुन्नु न, त्यस पछाडि चाहिँ तपाईँको त्यो पनि हुनसक्छ, कान्तिपुरको सब कर्मचारी लगेर ग्यालेक्सीमा लगे। हेर्नुहोस्, अधिकांश कान्तिपुरका सबै ग्यालेक्सीका चाहिँ कर्मचारी भएको थियो त्यति बेला। हेर्नुहोस् होइन, अहिले कान्तिपुरमा फर्केकाहरू सबै ग्यालेक्सीमा थियो त्यति बेला। हेर्नुहोस् है, एउटा कुरा त्यहीँबाट पनि सुरु भएको हुनसक्छ त्यो चाहिँ मनमुटावहरू एउटा। दोस्रो कुरा चाहिँ रवि लामिछानेले 21 सिट ल्याउँछ भन्ने यिनीहरूलाई थिँदै थिएन, 2-4 सिट ल्याउँछ, 2-4 वर्ष यसो हल्ला गर्छ, त्यस पछाडि साइडमा आइहाल्छ, चित्रबहादुर केसीको लाइनमा पुग्छ होइन, नेमकिपाको लाइनमा पुग्छ भन्ने यिनीहरूको चाहिँ आकलन थियो। तर जनताले चाहिँ तपाईँको पत्याएर उसलाई 21 सिट दियो। त्यस पछाडि झन् गृहमन्त्री भएर आयो, ल हेर्नुहोस् त्यो तपाईँ आँखाको तारो, उप प्रधानमन्त्री भएर आयो। त्यस पछाडि चाहिँ कान्तिपुर लगायतका मिडियाहरूले बाह्र भाइले चाहिँ के गर्यो भन्दा रवि लामिछानेको नागरिकताको सन्दर्भमा प्रश्न उठाउन थाले। हरेक दिन जस्तो नागरिकताको फोटोकपी हाल्दै, पासपोर्टको हाल्दै, के गर्दै उसलाई खेल्न थाल्यो। र कान्तिपुरले के बुझ्न पर्थ्यो भन्दा कैलाश सिरोहियालाई त थाहा थियो नि मेरो नागरिकता यति यति छ, यस्तो यस्तो प्रकरण छ, उसलाई नागरिकता लिने मान्छेलाई थाहा हुँदैन। अनि आफू सिसाको घरमा बस्ने अनि अर्काको सिसाको घरमा ढुङ्गा हान्ने।
कहाँ आज
हेर्नुहोस्, अब अहिले त के देखियो हेर्नुहोस् त, कहाँ रवि लामिछानेको सिसाको घर बरु त्यो पक्का सिसाको घर रहेछ, बुलेट प्रुफ टाइपको।
घर त
तर यिनीहरूले हाने ढुङ्गा चाहिँ त्यो सिसा घरमा लागेर फर्केर आएर आफ्नै घर झरामझुरुम भयो। हेर्नुहोस् परिस्थिति त्यो भयो। अब कानुनले के गर्छ अथवा चाहिँ न्यायाधीशहरूले के गर्छन् एउटा पक्ष भयो। अर्को पक्ष त मलाई त कति चाहिँ तपाईँको चाहिँ आशंका लागेको छ भन्दा जुन व्यक्तिले धनुषामा उजुरी दिए, इन्द्रजित चाहिँ तपाईँको चाहिँ भन्ने व्यक्तिले होइन, महत्त्व इन्द्रजित महत्त्व भन्ने व्यक्तिले अब उनकै चाहिँ जीवन के हो के हो भन्ने हुन्छ। हेर्नुहोस्, यस्ता ठुला मान्छेहरूलाई उनले गरिसकेपछि
त्यही त आरोप त अब कैलाश सिरोहियाले आरोप चाहिँ के लगाउनु भएको छ भने रवि लामिछानेले आफ्नै मान्छे प्रयोग गरेर मलाई सिध्याउन खोजे भन्ने उहाँहरूको आरोप छ।
होइन, यस्तो के तपाईँलाई यस्तो भन्नु।
तर डाक्टर विजय मिश्रले स्पष्ट के भन्नुभएको छ भने यो इन्भेस्टिगेसन चाहिँ 2 वर्षदेखि केही स्वतन्त्र पत्रकारहरूले गरिरहेका थिए, त्यो पनि 2 जना होइन। अब उहाँले नाम चाहिँ मलाई खुलाउन चाहनु भएन, सायद यही महतो थरकै एकजना हुनुहुन्छ, एकजनालाई चाहिँ म चिन्छु तर अर्को एकजना चाहिँ म पनि चिन्दिनँ। उहाँले स्वतन्त्र रूपले पटक पटक आफ्नो ब्लगमा पनि यो लेख्नु भएको थियो, यहीबाटै उहाँहरूले जाहेरी दिएको हो भन्ने उहाँको रिडिङ छ। अब यसमा कसरी चाहिँ फेरि रविले आक्रोश पोखे अथवा यसको त तपाईँको 2 वर्षदेखि इन्भेस्टिगेसन चलिरहेको थियो भने रविलाई दोषी हुने कुरा त भएन होला नि सर।
अब हेर्नुहोस्, पहिलो कुरो तपाईँ हामीले के बुझ्नुपर्छ भन्दा यदि कसैले अपराध गरेको छ भने जुनसुकै नागरिकले पनि अपराध गर्नेको विरुद्धमा उजुरी दिन मिल्छ। हेर्नुहोस्, त्यहाँ कसैको चाहिँ तपाईँको आग्रह पूर्वाग्रह हुँदै हुँदैन। अब यहाँ केही चाहिँ तपाईँको चाहिँ पूर्व चाहिँ कान्तिपुरकै सम्पादकहरूदेखि लिएर अहिले विभिन्न मिडिया चलाएका मिडिया मालिकहरूले समेत के प्रतिक्रिया दिए भन्दा यो चाहिँ लोकतन्त्रमाथिको चाहिँ तपाईँको चाहिँ प्रहार हो भने, हेर्नुहोस्, अनि मिडियामाथिको प्रहार हो भने, मिडिया हाउसमै गएर पक्राउ गर्ने भने, अब रवि लामिछानेलाई त बरु के गरेको भन्नुहोस् त, टेलिभिजन कार्यक्रम चलाउँदा चलाउँदै समातेर लगेको होइन, हातकडी लाएर स्टुडियोबाट लगे होइन।
प्रेस हो त स्टुडियोबाट
अनि उनी त कमसेकम आफ्नो कार्यकक्षमा थिए, उनी त स्टुडियोमै थिए, स्टुडियोबाट लगियो। हेर्नुहोस्, अनि यहाँ पनि यिनीहरू चाहिँ तपाईँको त्यो कुरा गरिरहेछन् एउटा। दोस्रो कुरो चाहिँ अब उकालो अनलाइनलाई के भन्ने त, रविले हटायो त, उसले त रिसर्च गर्यो त कान्तिपुर मिडिया ग्रुपमा कुन लाइसेन्स कुन प्रयोग गरेको छ नागरिकता,
टङ्क दाहालले भन्नुभएको छ त प्रमाण चाहिएमा हामीसँग सुरक्षित छ, कन्ट्याक्ट गर्नु होला भन्नुभएको छ।
ल हेर्नुहोस् त, हो भन्नुभएको छ। त्यति मात्रै होइन, अनि उसले त कान्तिपुर मिडिया ग्रुपमा कुन नागरिकता प्रयोग भएको छ, कान्तिपुर टेलिभिजनमा कुन नागरिकता प्रयोग भएको छ, अझै कान्तिपुर रेडियोमा कुन नागरिकता हो, अरू अरू विभिन्न ठाउँमा सेयर छ भनिन्छ, त्यहाँ कुन कुन नागरिकता हो।
अब उनलाई पनि रवि लामिछानेले खटा त होइन होला।
यहाँ त पहिलो कुरो अनुसन्धान गर्दाखेरि कैलाश प्रसाद सिरोहियाको नागरिकता चाहिँ कतिवटा हो भन्नेबाट सुरु गर्नुपर्छ। हेर्नुहोस्, नागरिकता कतिवटा हो, कतिवटा जिल्लाबाट लिएका छन् र यो चाहिँ तपाईँको अनुसन्धान पुग्नुपर्छ टुङ्गोमा एउटा।
भनेपछि कान्ति
दोस्रो कुरो यहाँ कैलाश प्रसाद सिरोहिया मात्रै दोषी छैन। हेर्नुहोस्, त्यति बेला नागरिकता दिने सिडिओ को हो धनुषाको? त्यति बेला त दौरा सुरुवाल ढाकटोपी लाउने नै थियो। अहिले मात्रै जनजाति दलितका छोराछोरी मधेसीका छोराछोरी पनि सिडिओ भएको छन्। त्यो बेला सबै बाहुन छेत्री मात्रै हुन्थ्यो सिडिओ त्यति बेला। हेर्नुहोस् है, हो आइसक्यो, उहाँ प्रायः जहिले पनि दौरा सुरुवाल ढाकटोपी लाउनुहुन्थ्यो।
गेवाली थिए भन्ने कुरा आइरहेको छ।
हेर्नुहोस्, यो सबै कुरा आयो नि, हेमराज गेवालीको कुरा पनि आयो। त्यस पछाडि उनी त्यसमा सेयर होल्डर पनि भए, कसरी भए, कसरी ल्याइयो होला सेयर होल्डर बनाएर, त्यस पछाडि कसरी छुट्यो, यो कुरा पनि जनतालाई थाहा छ। हेर्नुहोस्, तर कोही बोल्दैन। यहाँ एउटा कुरा। अर्को कुरो चाहिँ तपाईँको चाहिँ उनको नागरिकताको सन्दर्भमा हो,
17 करोडको डिल नमिलेर राजतन्त्र हटाउनु 17 करोड आउँदाखेरि त्यसको हिसाब किताब चाहिँ कैलाश सिरोहियाले खाइदिएको कारणले गर्दाखेरि गेवाली गुट फुटेर नागरिक खोल्न गयो भनेर भरत जङ्गमजीले भन्नुभएको छ है।
ल हेर्नुहोस् यो छ।
मैले भने होइन फेरि
अनि ल हेर्नुहोस्, अब उहाँले त कमसेकम कपाल पाकेको मान्छेले असत्य कुरा उहाँले बोल्नुहुन्न एउटा। दोस्रो कुरो चाहिँ के छ भन्दा अब धनुषाबाट त लियो, हेर्नुहोस्, शिवजी साउद तेलीको नि त्यही नम्बरको, कैलाश प्रसाद सिरोहियाको पनि त्यही नम्बरको, त्यहाँबाट गल्ती भयो। फेरि काठमाडौँबाट नागरिकता कसले दियो? हेर्नुहोस्,
काठमाडौँ त यस्तो बसाइसराई गरेपछि पाइन्छ अरे,
हो ल, अनि दुईवटा नागरिकता पाइन्छ त, एउटा व्यक्तिको नाममा दुईवटा नागरिकता हुन्छ त?
त्यो बसाइसराई गर्दाखेरि चाहिँ पाइन्छ अरे,
त्यो पनि के त्यस्तो नागरिकता पाइँदैन भने भिन्दै नागरिकता पाइँदैन नि त,
त्यही नागरिकता हो।
त्यही नागरिकता हो नि। हरायो भने प्रतिलिपि पाइने हो, कहाँ नागरिकता भिन्दै पाइन्छ? तपाईँ त्यसो भए त 77 जिल्लामा बसाइसराई गरेर 17वटा नागरिकता लिने। म पनि त धादिङ थिएँ पहिला, चितवनमा पुगेँ, अनि मैले दुईवटा नागरिकता लिनु पाइन्छ त? त्यो हुँदैन नि त। त्यो त धादिङको रेकर्डको आधारमा चाहिँ प्रतिलिपि लिने हो। हेर्नुहोस्, पहिला पहिला के हुन्थ्यो भन्दा ठुलो नेपाली कागजको एक पानाको नागरिकता हुन्थ्यो, एकपट्टि साइडमा चाहिँ तपाईँ फोटो टाँसिया हुन्थ्यो, त्यो अरू चाहिँ लेखा हुन्थ्यो मसीले। हेर्नुहोस्, अनि यसरी पट्याएर चाहिँ एउटा चाहिँ प्लास्टिकको कभर भएको यत्रो पासबुक जस्तो बुक हुन्थ्यो, त्यहाँ चाहिँ नागरिकता राखिन्थ्यो। हेर्नुहोस्, मेरो बुवा आमाहरूको त्यस्तो नागरिकता थियो कि हजुरबुवा हजुरआमाहरूको। हेर्नुहोस्, त्यस पछाडि मेरो बुवाको नागरिकता पनि त्यो चाहिँ अब त्यो राख्दा राख्दै पट्याउँदा पट्याउँदै कागज पट्याउँदा पट्याउँदै च्यातिसकेपछि चितवनबाट नागरिकता लिनुभयो। हेर्नुहोस्, तर त्यो लिँदाखेरि प्रतिलिपि पाएको हो, त्यही पहिलेकै नागरिकता देखाएर त्यसको प्रतिलिपि हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि जिल्ला सरुवा हुँदैमा बसाइसराई गर्दैमा नागरिकता अर्को पाउने भन्ने हुँदैन। र अर्को कुरो भनेको चाहिँ तपाईँको के हुन्छ अर्को कुरो चाहिँ भन्दा अब यहाँ त कैलाश प्रसाद सिरोहिया मात्रै नै अनुसन्धान गर्दा कति तानिने हो। हेर्नुहोस्, एक ठुलो एउटा साझा बसभरि चाहिँ अभियुक्त हुन्छन् होला। हेर्नुहोस्, यहाँ कर्मचारी कति पर्ने हो, अब कर्मचारीमा पनि त्यो टिम चाहिँ फाइल उठाउने मात्रै पर्ने हो कि हेर्नुहोस् को पर्ने हो, अनि त्यो सर्चिङ मुचुल्का गर्ने मान्छे को हो? हेर्नुहोस्, त्यो सबै पनि पर्छ। हेर्नुहोस्, नागरिकता बनाउँदा त सरजीवन मुचुल्का चाहिन्छ स्थानीय तहबाट, होइन, स्थानीय निकाय थियो त्यति बेला।
होइन, यति पर नजाऊ क्या सर, 12 घन्टाभन्दा बेसी बस्यो भने भन्नु होला भनेर यहाँ सामाजिक सञ्जालमा हाल्न थालिसके। अब लोकतन्त्रमाथिकै हमला भइसक्यो, अनिखेरि अब प्रचण्डलाई छटपट्टि भइसक्यो, काङ्ग्रेसको छटपट्टि देखिहाल्नुभयो,
होइन, त्यो ठिक छ, त्यो त हो, त्यो त के हो भन्दा अब हेर्नु, अनि हामीले त सुन्यो भने प्रचण्डको नातिनीको बिहाको कुरा गऱ्यौँ हामीले, ए मेरो नातिनीको बिहाको कुरा गर्ने यो गणतन्त्रमाथिको चाहिँ खतरा हो।
लोकतन्त्र खतरामा
हेर्नु, यहाँ चाहिँ तपाईँको चाहिँ कालो बादल मडारिन थाल्यो। ल हेर्नुहोस्, प्रचण्डको छोरीको विषय कुरा गर्ने यो गणतन्त्र चाहिँ धरापमा पार्न हो, प्रतिक्रियावादीहरू सलबलाउन थाले। ल हेर्नुहोस्, अनि राजाले चाहिँ गएर तीर्थरामा नाच्दाखेरि ओहो यो चाहिँ तपाईँको राजतन्त्र आउने भयो, गणतन्त्र खतरामा पऱ्यो, यस्तो छ क्या यहाँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि ठुला मान्छेलाई
होइन। बुद्धिजीवीहरूले भने यो बुद्धिजीवीहरू नि मलाई के लाग्छ भने नि यो देश बिगार्ने चाहिँ यी बुद्धिजीवीहरू जस्तो लाग्यो। सुन्नुहोस् है, रुल अफ ल भनेको सबैलाई बराबर हुनुपर्छ क्या।
तब हो
यत्रो भ्रष्टाचारको काण्ड आयो हेर्नुहोस् है, जनता कोभिडले मरिरहँदाखेरि 4 रुपियाँमा बागबजारको होलसेलमा पाउने मास्क 40 रुपियाँ खरिद गरेर मन्त्री परिषदको निर्णय गरेर चाहिँ लिएर आए यिनीहरूले। तर यहाँ कोही बुद्धिजीवी बोलेन क्या, यी गु खाने बुद्धिजीवीहरू बोलेनन् क्या।
बोलेन, हेर्नुहोस् कोही बोलेन। अनि हो
अब अहिले कान्तिपुरको साउ पक्राउ पर्दाखेरि चाहिँ लोकतन्त्रमाथिको प्रहार भनेर बोलिरहेछन् क्या, प्रेस स्वतन्त्रमाथिको प्रहार भनेको छ।
त्यो हो र जातीय कुरा गरेको छ, पहाडी र मधेसीको कुरा गर्न थालिसके।
यत्रो भ्रष्टाचार हुँदाखेरि बोलेनन्, यत्र यत्र जग्गा खाँदाखेरि बोलेनन्, गिरिबन्धु ललिता निवास काहीँ बोले ल भन्नुहोस् त, यी बुद्धिजीवी काहीँ बोले?
ल हेर्नुहोस् त, त्यो मात्रै हो र भने यो के अरे यो स्वास्थ्य बिमाको कुरामा हेर्नुहोस्, स्वास्थ्य बिमाको कुरामा कोही बोलेन, चाहे चुई बोल्दैन। ए कैलाश प्रसाद सिरियाको नागरिकता सन्दर्भमा पनि कोही बोल्यो त, एकजना सांसद बोल्यो त सङ्घीय संसदमा एक दिन कुरा उठ्यो त। अनि भोलि क्या म हेर्नु हुन्छ क्या भोलि? हिजो रविको नागरिकता चाहिँ पुरा फोटो खिचेर छाप्ने कान्तिपुरले, भोलि कैलाश प्रसाद सिरियाको तिनवटा नागरिकता अथवा तिनवटा नम्बरको नागरिकता जो भनिएको छ उकालोले लेखाएको छ, त्यो प्रकाशित गर्ला त?
यो बुद्धिजीवी र सुन्नु न, यो बुद्धिजीवी र कान्तिपुर कसरी जोडिएको रहेछ भन्ने कुरा यहाँ हेर्नुहोस् है, विचार सेपिङ गर्ने क्या। जस्तो अब कान्तिपुर किन प्रभावकारी भयो भनेपछि आज आम मान्छे पनि रवि त साँच्चीकै सहकारी ठग हो कि भन्ने जस्तो परेको छ नि त।
हो
किनभने एभ्री डे तपाईँको आएको आइछ, आएको आइछ, फरक फरक कुरालाई यताबाट घुमाएर यताबाट मोडाएर होइन, टाउको काटेर हुन्छ कि पुच्छर जोडेर हुन्छ कि उसले ल्याएको ल्याइछ।
हो
यो कुरा त बुझेको छ त, स्पष्ट बुझेको छ।
स्पष्ट हेर्नुहोस्,
तर ऊ गगनले भने जस्तो मार्क फारम त अहिलेसम्म छाप्न सकेको छैन। फेरि मार्क फारममा ल्याचे लगाएको त छाप्न सकेको छैन,
छैन हेर्नुहोस्, त्यो मात्रै हो र त्यो अडिट रिपोर्टको पनि तिनवटा पाना रहेछ क्या, तिनवटा मात्रै दुईवटा छाप्यो, एउटा पाना जो ओनरसिपै जीवी राई भनेको छ त्यो पाना छाप्दैन।
हो एउटा छापेन।
हेर्नुहोस्
अब जीवी राईसँग लोन लिएको भनेको छ, उसले सहकारीसँग लगेर जोडिदियो।
ल हेर्नुहोस् यस्तो गरे अब जनता बुझ्दैन।
लोन चाहिँ जीवी राईसँग लिएको भनेर त्यहाँ रहेछ अडिट रिपोर्टमा, अब उसले सहकारीसँग लोन लिएको भनेर जोडिदिएको छ।
हेर्नुहोस् त, हो जोडिदियो।
अनि यहाँ बुद्धिजीवीहरू कहीँ बोल्दैनन्, किनभने विचार सेभिङ गराउनु छ, समाजलाई विचार दिनु छ नि त।
हो
बोल्यो रविलाई अहिले क्लिन चिट दियो भने त भएन, सकिन्छन्, मेजर दल त सकिने भयो नि त।
हो
अनि तर जब के भन्छ आफ्नै मान्छेमाथि प्रहार हुन्छ नि, अनि यी बोल्छन् क्या।
हो
अनि यी के भन्छन्, के कस्ता कस्ता कपडा लाएर आउँछन् नि, केरा गणतन्त्र भन्दै,
ल हेर्नुहोस्,
के पाइस् नेपाली केरा भन्दै आउने, यी नै होइन नि त, यी नै बुद्धिजीवीहरू होइन।
बालुवाटार, अकुपाइड बालुवाटार, अकुपाइड बालुवाटार भन्नेहरू हेर्नुहोस्,
यत्रो भ्रष्टाचार हुँदाखेरि कहिले बोले त सर भने यिनको मुखमा बुझो के कसरी लाग्यो क्या।
तपाईँ हामी
यो नेक्सस हेर्नु न, यो कान्तिपुर र के भन्छ बुद्धिजीवीहरूको नेक्सस हेर्नुहोस् त। आहा, म यो देशका बुद्धिजीवीहरूलाई चाहिँ
सबै बुद्धिजीवी भन्नुहोस्, कानुन व्यवसायी भन्नुहोस्, होइन, पार्टीका नेता कार्यकर्ता भन्नुहोस्, सांसदै भन्नुहोस्, हेर्नुहोस् त कसरी चाहिँ तपाईँको गएको। नेपाली काङ्ग्रेसको पार्टी कार्यालय त सानेपा होला नि, सबै कान्तिपुरको कार्यालयमा पो गयो त आज। हेर्नुहोस् नेपाली काङ्ग्रेसको नेताहरू के भयो यो, के हुन लाग्यो हेर्नुहोस्।
त्यही त अचम्म छ।
अनि प्रतिशोध साध्यो अरे, पुरा उठाउन नागरिकताको विषयमा। हिजो रवि लामिछानेको नागरिकता विषयमा काङ्ग्रेस र चाहिँ तपाईँको कान्तिपुर कसरी खन्याएको थियो त्यति बेला, अरू पनि कसरी खन्याएको थिए हेर्नुहोस्। आज किन बोल्न नसकेको चुइक्क?
अनि यो एउटा नेता बोल्छ त त्यो ज्ञानबहादुर साई भन्ने पनि बोल्दैन भने अरे भगवान्,
अनि कोही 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 राजेन्द्र लिङ्गदेन त बोलेन, हेर्छु न ज्ञानबहादुर शाही न राजेन्द्र लिङ्गदेन कोही पनि बोलेन।
कसैको हिम्मत रहेछ है।
यहाँ त हिम्मत बरु के रहेछ भन्दा जिउँदो जिउँदो रविले मर्ता डर्ने क्या कर्ता भने जस्तो होइन, क्या नै कर्ता भने जस्तो उनले बरु हिम्मत गरे हो।
तर अब रवि कि मर्दा क्या नै गर्दा होइन, नछोड्ने भयो मलाई भन्ने हिसाबले उनले पनि
त्यति मात्र होइन, अनर्गल प्रचार गर्यो, कपोकल्पित गर्यो, भ्रामक कुरा ल्यायो, अब यसको चाहिँ सबै प्रमाणित कुरा छ निकालिदिन्छु भनेर उनले चाहिँ हिम्मत गरे। हिम्मत गरेर मात्रै गरेन, आज त रवि लामिछानेको लोकप्रियताको ग्राफ छ नि यसरी भर्टिकली चाहिँ तपाईँको अगाडि बढाएको छ। हेर्नुहोस्, सगरमाथाको शिर जस्तो भएको छ हेर्नुहोस्, जहाँ पनि वाइ वाइ छ हेर्नुहोस्।
होइन। यिनीहरूले तपाईँ के भने नि, मान्छेले नि यो बौद्धिक वर्गहरूलाई जुन यो एउटा हुन्छ नि, यो तपाईँको मिडल क्लासभन्दा अलिकति माथिल्लो लेभलको वर्गहरूलाई र मिडल क्लास वर्गहरूलाई तपाईँको विचार सेपिङ गर्ने काम चाहिँ यही मूलधारका मिडियाहरूले गर्छन् क्या। तलको लोवर क्लासहरूलाई विचार सेपिङ गर्ने काम चाहिँ तपाईँ हाम्रो युट्युबहरूले गर्छ क्या।
हो
अब अहिले बिस्तारै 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 हाम्रा कुराहरूले जित्न जित्न थाले जस्तो लाग्यो क्या।
जितिसक्यो नि, जित्यो नि, कस्तो कुरा हुनुहुन्छ
बालेन शाहले हेर्नुहोस् त, बालेन शाहले हेर्नुहोस् त, फोहोरको ट्रक होइन सिंहदरबारभित्र छिराइदिएछन्।
उहाँ प्रचण्डको कार्यालयमा।
बालेन शाहले हेर्नुहोस् त, पेरिस डाँडामा पठाइदिएछन्।
ल हेर्नुहोस्, चारवटा ट्रिपर त हेर्नुहोस्,
उनलाई त कुनै मूलधारले सपोर्ट गरेको छैन नि, त्यही जनताले सपोर्ट गरेको छ नि, आज आम भुइँ मान्छेले सपोर्ट गरेको छ नि।
ल हेर्नुहोस् त, हो अनि ल हेर्नु त, त्यही कारण हो। अब के भयो भन्दा हिजोको जस्तो भएन। हिजो यिनीहरूलाई के लाग्थ्यो भन्दा त्यो परिस्थिति पनि थियो, हामी केही भाइ मिलेर चाहिँ तपाईँको चाहिँ कोही नेतालाई सिद्ध्याउने अथवा बनाउने सन्दर्भमा हामीले सक्छौँ भन्ने थियो यिनीहरूलाई, त्यो बनाइरहेका पनि थिए। हेर्नुहोस्, कतिपयको टाउको फुटेको चाहिँ फोटो राखेर हुन्छ कि, कतिपयले ढुङ्गा हानिराखेको फोटो राखेर हुन्छ कि, होइन, नेता बनाइदिन्थे यिनीहरूले। हेर्नुहोस्, र हामी नै तिमीहरूको सेभ गरिदिन्छौँ, जिताइदिन्छौँ चुनाव भन्नेसम्मको यिनीहरूले चाहिँ ग्यारेन्टी लिन्थे। त्यो कुरा त जनार्दन शर्माले भनिहाले, कान्तिपुरको मालिक मसँग यसरी आयो, तपाईँलाई म सहयोग गर्छु, पुरा सहयोग गर्छु, तपाईँले चाहिँ मेरो यो नेप्सेको सन्दर्भमा चाहिँ डिसिजन गरिदिनु पर्यो, मलाई एउटा लाइसेन्स दिनु पर्यो भनेर आयो भनेर त उनले नै भने। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यहाँ त नेता पनि उसले बनाइदिने रहेछ क्या, त्यत्रो चाहिँ तपाईँको चाहिँ हिम्मत गरेर बसेको रहेछ त्यो मिडिया, त्यो देखियो।
जनार्दन शर्माले। ए साँच्ची रविलाई पनि के अरे अर्को पत्रकार के ऋषि धमलालाई पनि अनिखेरि के भन्छ यो त प्रेस स्वतन्त्रमाथिको प्रहार भयो, यसको निम्ति म उभिन्छु भनेर कराइसकेको छ नि त।
अब यो त उहाँहरू पनि 12 भाइ नै हो, 12 भाइ मित्रको भित्रको एउटा भाइ, उहाँहरू सबै मिलेर खेदेको यो सन्दर्भमा हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि अब एउटै स्वर बनाउने कुरा त भइहाल्यो, तर सबैले बुझ्नुपर्ने कुरा के हो भन्दा एउटा जनताको छोरोको चाहिँ दुईवटा नागरिकता त्यसरी देखिएको भए के गर्थे, त्यही दिन उजुरी परेको दिन कसरी हतकडी लाएर चाहिँ लिएर जान्थ्यो पछाडि हात राखेर।
के गर्थे?
अनि आज चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ ठुलो मिडिया हाउसको साउला पर्दाखेरि सबै गएर धुइरिएर सबैले डिफेन्स गराए देख्दाखेरि यो उद्वेग लाग्दो छ, देशमा दुई थरीकै कानुन छ कि क्या हो भन्ने कुरा प्रमाणित पनि भइरहेछ। तर त्यो कुरा चाहिँ आज रवि लामिछानेले हिम्मत गरे र त्यो कुरा जुन भाष्य थियो यो देशमा दुई थरी कानुन छ भन्ने भाष्यलाई चाहिँ उनले चिर्न सफल भए। नयाँबाट हामीले खोजेको यही हो। अब यो घटनाले के देखिन्छ भन्दा अब बालेन र रविको केमिस्ट्री नै मिलेको देखिन्छ क्या। हेर्नुहोस्, बालेन स्ट्याटस लेखेर दिने, हेर्नुहोस्, रवि लामिछाने कार्यान्वयन गरिदिने, हेर्नुहोस्। अब यो भयो भने त उहाँहरूको केमिस्ट्री मिल्छ। यसरी उहाँहरू दुईजना मिल्नुभयो भने
ल ल ल ल हेर्नुहोस् है, यहाँ फेरि आइसक्यो अर्को पत्रकार लेखिसके, कमिलाको प्वाख उम्रनुलाई धरतीबाट बिदा हुनु अगाडिको सङ्केतको रूपमा लिइन्छ अरे। अब एउटा केटोले गर्यो है, हिम्मत त गर्यो, कसैले गर्न सक्यो भन्नु छैन क्या फेरि।
ल धरतीबाट बिदा भने त ल हेर्नु त, गृहमन्त्रीमाथि अब को पत्रकार हो, ल हेर्नुहोस्,
अब ल हेर्नुहोस् है, कम लेखा छ, कमिलाको प्वाख उम्रनुलाई धरतीबाट बिदा हुनु अघिको सङ्केतको रूपमा लिइन्छ भनेर साङ्केतिक हमला गरेका छन् के।
ल हेर्नुहोस्, सकेन। यो कस्तो रहेछ हेर्नुहोस् त, कस्तो इमोसनल ब्ल्याकमेलिङ गर्यो, ज्यानै खतरा भन्ने कुरा आएन। यो कमिलाको प्वाख चाहिँ तपाईँको पलाउनु, धरतीबाट चाहिँ तपाईँको के अरे समाप्ति हुनु।
ल अर्को बुद्धिजीवी पनि लेखे है, कैलाश सिरोहियाको बलात् गिरफ्तारी सोह्रै आना मिडियामाथि आक्रमण हो, यो सोझै ज्ञानेन्द्र पथ हो, रवि लामिछाने भन्ने व्यक्ति विक्षिप्त, हताश एवं बुद्धि शून्य शरीर हो भन्ने प्रमाणित भयो अरे।
ल हेर्नुहोस्, ल अब कसैलाई पनि ठुलो मान्छेलाई कारवाही गर्न नहुने हो,
किलाको कारोबार गर्नेको छोरो होइन, उहाँ हेर्नु न रेन्ज रोभर कतिको छ,
अनि के हो यो कुरो? ल हेर्नुहोस्, त्यति मात्र होइन,
काँटा किलाको कारोबार गर्ने हो उहाँको बुवा भन्नुभएको छ, उहाँ कार्पेट व्यवसायी होइन।
हो
आज यो गणतन्त्र आए पछाडि उहाँले कति कमाउनु भयो, आज हेर्नुहोस् त रेन्ज रोभर उहाँको, त्यो पनि इभी रेन्ज रोभर हो।
त्यति मात्र होइन, तपाईँ त्यो हो र तपाईँलाई यो एउटा कुरा भनौँ म, कैलाश प्रसाद सिरोहिया मात्रै होइन, राजस्थानबाट नेपालमा आएर व्यापार व्यवसाय गरेका सबैको छानबिन गर्ने भने कति जेलमा पर्छन् यहाँ, कतिले दुरुपयोग गरेका छन्। हेर्नुहोस्, अघिल्लो मन्त्रीले हिम्मत गर्नुपर्छ।
के गर्ने अब हुम्लाको मन्त्रीको त उहाँ 7वटा घर रहेछ काठमाडौँमा, 150 तोला सुन, फेरि सुन कति मन पर्ने बा।
अनि ल हेर्नुहोस्, ल हेर्नुहोस्, त्यस्तो रहेछ परिस्थिति भनिसके पछाडि अनि तपाईँ हामीले हो जनतालाई, नागरिकलाई
गणतन्त्र यिनलाई आएको छ क्या, तर कोहीलाई चाहिँ मान्छेले, कोहीलाई मान्छेलाई बस्ने, सुन्नु न, चार आना जग्गा घडेरी नभएर सडकमा सुत्नु परेको छ, कारमा सुत्नु के भन्छ ट्याक्सीमा सुत्नु परेको छ, घाँटी चिरेर मर्नु परेको छ क्या।
लास्टमा चाहिँ तपाईँको बालबच्चा पाल्न नसके पछाडि सल्लाह गरेर प्लेटले घाँटी रेटेर मरिनु परेको छ आफैले आफैलाई आत्महत्या।
यिनलाई सराप्दैन भने
त्यसरी यो विषयमा कोही बोल्दैन। आज काङ्ग्रेस बोल्यो यो विषयमा, राप्रपा बोल्यो, ज्ञानबहादुर शाहीहरू पनि बोल्यो त यो विषयमा, कोही बोलेन। चित्रुके बोल्यो त, चित्रबहादुर केसी बोल्यो त, उनले के भन्थे, हामी त भुइँ मान्छेको पार्टी, हेर्नुहोस्, गरिब जनताको निमित्त, दलितको निमित्त, जनजातिको निमित्त, मधेसीको निमित्त भन्नेहरू हेर्नुहोस् त।
यो भुइँ मान्छे
आज यो न्युज यिनीहरूले पढेको पढेन होला। हेर्नुहोस्,
तपाईँको अहिलेको के अरे यो राष्ट्रपतिको छोरा चिन्तन पौडेलको 7वटा घर छ अरे बेलायतमा।
बेलायतमा भनेर एनआरएनले आएर टेलिभिजनमा अन्तर्वार्ता दिए।
हेर्नु त 18 वर्षको युवती, त्यो अस्ति जुन त्यो आँखा झिम्काएको काण्डमा मर्नु पऱ्यो नि एकजना ट्राफिक प्रहरी, त्यो 18 वर्षको युवती अहिले सडकमा कसरी पुग्नु होला हेर्नुहोस् त।
हो
यिनीहरूलाई दुख्छ चित्त, मन कहीँ छ?
हो, ल हेर्नुहोस् अब अनि
18 वर्षको युवती, 21 वर्षको युवती, भर्खर भर्खरका कलिला युवा युवतीहरू सडकमा सुत्न बाध्य छन्।
त्यस कारणले गर्दाखेरि तपाईँ हामीले हो, त्यस कारणले गर्दाखेरि यो गणतन्त्र लोकतन्त्र भन्ने नि
केही त बाध्यता होला नि त। यिनका घर 6-7वटा विदेशमा, यिनका गाडी हेर्नुहोस्, बाफ्रे बाफ्रे यिनका गाडी।
हो त्यस कारणले गर्दा जनता जहिले पनि सडकको सडकमा आन्दोलन गर्दा पनि सडकमा, आन्दोलन पछाडि के हुन्छ भनेर चाहिँ तपाईँको यिनीहरूले आश्वासन दिए, त्यस पछाडि सडकमा जनता खालि सडकमा बास, तर यिनीहरू जनताको चाहिँ तपाईँको चाहिँ शरीरमाथि टेकेर ढाडमा टेकेर आज यिनीहरू चाहिँ युरोप अमेरिकामा घर बनाउन सक्ने भयो।
अनि आज हेर्नुहोस् जनता कहाँ छन् क्या?
एकजना चाहिँ एनआरएनले पनि भनेको सुने मैले, उहाँको छोराको चाहिँ 7वटा प्रोपर्टी छ अरे, हेर्नुहोस् बेलायतमा, हेर्नुहोस् है राष्ट्रपतिज्यूको, जो नेपालको राष्ट्रपति हुनुहुन्छ। अब उहाँको नागरिकताको विषय पनि के हो, उहाँको नागरिकताको विषय पनि पुरा उठाएको थियो। हेर्नुहोस् उहाँलाई चाहिँ तपाईँको यहाँ यो पिएएफको हेर्नुहोस् गरिब निवारण कोषको चाहिँ कार्यकारी चाहिँ प्रमुख कार्यकारी अधिकृत बनाएर ल्याइयो। त्यो पिएएफको चाहिँ कार्यकारी अधिकृत तलब भनेको छ थियो त त्यति बेला, अहिले पो छैन त, अहिले हटायो।
ए गरिबी निवारण कोष भनिन्छ?
हेर्नुहोस् पुरै घोटाला भयो।
ए त्यो त
घोटाला पनि कति भन्दा त्यहाँका अधिकांश कर्मचारी चाहिँ जेलमा जानुपर्ने परिस्थिति भएको छ। हेर्नुहोस् गरिब निवारण भन्ने खालि आफ्नो चाहिँ गरिब निवारण, जनता गरिब कहिले निवारण नहुने।
अहिले पनि छ त, मन्त्रालय रहेछ त गरिबी निवारण मन्त्रालय।
हेर्नुहोस् अनि गरिब निवारण मन्त्रालय त अझै पनि छँदैछ हेर्नुहोस् है। अनि यिनै व्यक्तिहरू गरिब निवारण मन्त्रालयको चाहिँ मन्त्री पनि भए। त्यति बेला सहकारीको कुराले नि यिनीहरूलाई पोलेन, गरिबको कुराले नि कहिले पनि पोलेन, खालि चुनावको बेला एजेन्डा चाहिँ गरिबको कुरा गर्छन् फेरि। र यिनीहरू नै के चाहन्छन् भन्दा जनतालाई एक तबका र तबकाका जनतालाई जहिले पनि गरिबीकै मुनि, भुसको छानो नै मुनि यिनीहरूले राख्न चाहन्छन्। र दलित, जनजाति, आदिवासी भन्ने भाष्य नै यिनीहरूले नै चाहिँ क्रिएट गर्छ र यिनीहरूले नै स्थापित गर्छन् हेर्नुहोस् है। र चाहिँ तपाईँको चुनावमा फेरि त्यही एजेन्डा लिएर चाहिँ निर्वाचित भएर आउँछन्। आज हेर्नुहोस् त 46 साल पछाडि मन्त्री भएकाहरूको 2 रोपनी 3 रोपनीमा घर नभएको कोही छ, छोराछोरी विदेश नभएको कोही छ, ब्याङ्क ब्यालेन्स नभएको कोही छ।
साँच्चै सुन्नु न, तपाईँको त घर चितवनै होइन? चितवनमा जग्गाको भाउ कति छ सर?
चितवन अब हेरी हेरी छ, करोड करोडको वरिपरि पर्छ।
जस्तो कट्ठाको कति पर्छ भने सरदर करोड वरिपरि।
हो,
अनि प्रधानमन्त्री प्रचण्डको 2 कट्ठा थियो होइन?
3 कट्ठा
3 कट्ठा जग्गा 2 तोला सुन देखाउनु भएको थियो अस्ति भर्खरै।
होइन, 1 कट्ठा जग्गा 3 तोला सुन, 3 तोला सुन।
1 कट्ठा जग्गा 3 तोला सुन देखाउनु भएको थियो अस्ति भर्खरै भनेको 10 वर्ष अगाडि। 10 वर्षमा उहाँको 14 कट्ठा जमिन भएछ होइन?
हो
अनि कति 15 तोला सुन होइन, त्यो सुन त छोडिदियो, तर त्यो 10 कट्ठा जमिन एक्स्ट्रा, 10 होइन झन् झन् 12 कट्ठा जमिन एक्स्ट्रा जोड्नको लागि पैसा त लाग्यो होला।
हो
कति करोड भयो सर? 14 करोड होइन?
14 करोड। अनि उहाँको
14 करोड उहाँको त्यो तलबले भ्याउँछ?
त्यति मात्र होइन, छोरीको त्यो बङ्गला हेर्नुहोस्, नातिनीको बिहा हेर्नुहोस्,
अरूको नगनौँ, उहाँकै होइन, उहाँकै मात्रै हेरौँ न, अरू त गर्दैन व्यापारले गर्दैन, तर उहाँको मात्रै हिसाब गरौँ न, उहाँको हिसाब गरौँ त त्यो 14 करोड उहाँको आउँछ त टोटल गर्दाखेरि?
अरू ल हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अनि यो त सबै चाहिँ तपाईँको जनतालाई झुक्याउने कुरा रहेछ। किन त्यति बेला फेरि यो भनेको
होइन, जस्तो 10 वर्ष भने त अहिले त उहाँ पदमा भएको प्रधानमन्त्री 2-3 चोटि हुनुभयो होइन, त्यो दोस्रो पटक होला उहाँले त्यो सम्पत्ति सार्वजनिक गर्नुभएको।
हो?
त्यो बेलादेखि अहिलेसम्म लगभग 10 वर्षको हाराहारी भयो होला।
हजुर।
त्यही 72 सालबाट अहिले 10 पनि भएको छैन, 8 वर्ष।
अनि हो
8 वर्षमा उहाँले 14 करोड कहाँबाट कमाउनु भयो त भने कि
त्यो स्रोत खै के व्यापार थियो, के व्यवसाय थियो, जागिर थियो कि? हेर्नुहोस् कहाँबाट कमाए त उनले। अनि अहिले पनि खुमालटारमा कसरी बसिरहेछन्, त्यो भाडा तिर्दिने कसले हो, अथवा भाडा नलाग्ने हो कि?
सरदर 1 लाख रुपियाँ, 12 पञ्चे 60।
यो लाजीपाटको पहिलाको के थियो, त्यो कसरी छोडियो, के हो त्यो कुरा?
त्यो त कुकुल्यान्डले देखाइहाल्यो नि त्यो के थियो भन्ने कुरा होइन।
अनि 32 करोडमा किन्ने कुरा कसले किन्यो, सबै आएन चरपष्ट भएर। त्यहाँदेखि यो सबै के हो भन्दा
8 वर्ष वर्षको 12 लाखको दरले पनि उहाँको 1 लाख बेसी यताउता भनौँ न सेभिङ, अरू त अलिअलि भात पनि खानु पर्ला, के चढ्नु पर्ला गाडी होइन। 12 लाख रुपियाँ उहाँको तलब वार्षिक, 1 लाख रुपियाँ सरदर एज अ तपाईँको एमपी मात्रै हुँदाखेरि के, पार्लियामेन्ट मेम्बर मात्रै हुँदाखेरि गर्दा पनि जम्मा 96 लाख हुँदो रहेछ 8 वर्षको।
त्यसमध्ये नि 25% त पार्टीलाई तिर्नुपर्छ,
यसमा 25% पार्टीलाई भनेपछि 72 लाख मात्रै भयो होइन।
पार्टीलाई तिर्नुपर्छ। हेर्नुहोस् हो हो, त्यसो अनि हिसाब किताब खोज्नु पऱ्यो नि जनताले।
अनि कसरी आयो त्यो बाँकी पैसा त? 72 लाखमा 14 कट्ठा आउँछ, 14 कट्ठा आउँछ त्यो
आउँदा कहाँ आउँछ, भरतपुर जस्तो ठाउँमा झन् त्यहाँ झन् 1.5-2 करोड पर्छ कट्ठाको। हेर्नुहोस् हाम्रोतिर सस्तो पर्ने अलिक 1 करोड जति पर्ने
होइन, खासै धेरै त होइन। अब त्यो जयवीर सिंह देउवाको जस्तो 1 अर्बको त होइन, तर पनि प्रधानमन्त्रीज्यूले यसको हिसाब चाहिँ यसरी मैले कमाएँ भनेर चाहिँ देखाउनु पर्छ होला क्या।
हो। हिसाब देखाउन पर्छ, देखाउनु पर्छ।
किनभने 8 वर्षको, यो त 8 वर्षको बिचको कुरा हो नि।
यो वर्ष यति, यो वर्ष यति, यो वर्ष यति, यो वर्ष यति कमायो भनेर जोडेर देखाउनुपर्छ प्रधानमन्त्री, यदि पारदर्शी हुने हो भने। हेर्नुहोस् अब तपाईँले आज देखिहाल्नुभयो राष्ट्रिय भाउजू सङ्घीय संसदबाट बाहिरिँदै गर्दाखेरि पत्रकारले घेरे। हेर्नुहोस् त उहाँको अनुहार हेर्नुहोस् त आज कस्तो छ, टिलिक्क टल्केर चम्किलो अनुहार हुने राष्ट्रिय भाउजूको 53 सालमा 50,000मा किनेको रे त्यो जग्गा।
50,000मा किनारे
53 सालमा 50,000मा चाहिँ तपाईँ एउटा भैँसीको पाडो पनि आउँथेन, त्यत्रो जग्गा आउँछ 50,000मा? के कुरा गरे होला?
कति छ सर त्यहाँ? कति
अब कति गट्ठा छ उहाँको हेर्नुहोस्, 50,000मा किने भनेर उहाँले भन्नुभएको छ 53 सालमा। र यो काण्ड निक्लिया चाहिँ अलिक पछाडि हो अरे, उहाँले किन्दाखेरि काण्ड थिएन अरे।
60 सालमा भन्नुभएको
हो। अनि उहाँलाई मेरो प्रश्न क्या, सिधा प्रश्न, नगर विकास समितिको जग्गा कसरी किन्न मिल्छ त राष्ट्रिय भाउजूजी? सरकारी सार्वजनिक जग्गा टिकापुर पार्क हो त्यो त, महेन्द्रले बनाएको पार्क थियो, कसरी किन्न मिल्छ?
50,000मा कसरी किन्नुभयो त?
पहिलो कुरो किन्न कसरी मिल्छ? त्यसो भए मसँग पैसा छ, म टुडीखेल किन्न मिल्छ मैले? मलाई त टुडीखेल मन परेको छ, त्यहाँ ठुलो धरहरा जति अग्लो एउटा टावर बनाउनु मन छ मलाई, हेर्नुहोस् बिजनेस टावर मैले किन्न पाउँछु त? सार्वजनिक जग्गा किन्न पाउँछु?
जनताको छोराछोरीमा चाहिँ जनताको छोराछोरीहरूले थैली खन्याएर किनेको जग्गामा चाहिँ हतकडी लाउने, जहाँ किन्न मिल्छ बेच्न मिल्छ भनेको छ। अनि बेच्नै नमिल्ने जग्गा फेरि त्यत्रो चाहिँ पटक पटक प्रधानमन्त्री भइसकेको श्रीमतीले त्यो किन्नुभन्दा अगाडि नै 53मा किन्नुभन्दा अगाडि नै उहाँको श्रीमान त गृहमन्त्री भइसक्नु भएको, हेर्नुहोस्। अनि गृहमन्त्रीले बुझ्नु पर्दैन सार्वजनिक जग्गा किन्न मिल्छ मिल्दैन भनेर, त्यहाँ त्यो उपहारमा आएको जग्गा हो भन्छन् मान्छे। हेर्नुहोस्, उपहारमा सेटिङ मिलाइदिए बापत त्यो 50,000 तिरे 50,000 चाहिँ खाजा खुवाएको होला त्यति बेला, हेर्नुहोस्, खाजा खर्च मात्र हुन्छ त्यो।
ए
त्यस कारणले गर्दा अब यस्तो कुरा आइरहेको छ।
50,000
अब मैले सुने अनुसार हेर्दै जानु होला, अब 3-4 दिन हेर्नु न, अर्को ठुलो माछा पछारिँदैछ फेरि, हेर्नुहोस् अर्को ठुलो माछा, त्यस पछाडि सरप्राइज हुन्छ, सरप्राइज, त्यस पछाडि नेपाली काङ्ग्रेस फलात फुरुत गर्नुपर्ने हुन्छ।
होइन, तपाईँले इङ्गित गरेको त राष्ट्रिय भाउजू अथवा आर्जु देउवा नै हो भन्ने कुरा हो।
अब को हो मलाई थाहा छैन, तर हेर्नु होला सरप्राइज हुनेवाला छ।
तर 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 के भन्छ, उनलाई छोड्ने छोए पछाडि नै सकिन्छन्, अब त्यहाँसम्म त हातै लाउनु पाउँदैन भन्छन्। शिरोयालाई छोड्ने बित्तिकै अघि भन्यो नि कमिलाको प्वाख पलायो भनेन त्यहाँ मान्छेले।
हो, अब भन्न थाले हेर्नुहोस्। अब केही
वरिष्ठ पत्रकार हुन्, सानो पत्रकार हुन् र वरिष्ठ पत्रकार।
मान्छेले यस्तो भनेका छन् हेर्नुहोस्, तर आम जनताले चाहिँ ठिक गर्यो भनिरहेछन् फेरि हेर्नुहोस्। नागरिकताको कुरा त तपाईँको भयो नि मेरो भए पनि छानबिन गर्न त पाउनुपर्छ नि राज्यले। मेरै नागरिकताको विषयमा पनि कसैले उजुरी हाल्यो भने होइन, यो चाहिँ तपाईँको चाहिँ नक्कली लियो अथवा फेक गर्यो अथवा दोहोरो लियो यस्तो भन्यो भने त चाहिँ तपाईँको चाहिँ त्यसको त छानबिन गर्न त राज्यले पाउँछ नि। राज्यको निकाय भनेको के हो?
छानबिन त गर्नु त पायो होला नि त,
कानुनी राज्य भनेको के हो त? फेरि विधिको शासन भनेको के हो?
राज्यले प्रमाण बनाउनु त होइन होला।
अनि कृत्य प्रमाणहरू त्यो भनेको के भएको कुरा राज्यले देखाइदिएको। त्यस पछाडि धनुषाको जिल्ला अदालतले चाहिँ यहाँ चाहिँ डिफेक्ट छ, छानबिन गर्न उपयुक्त भयो, अति आवश्यक भयो भनिसके पछाडि पक्राउ पुर्जी जारी गरे हो। हेर्नुहोस्, उहाँलाई अहिले अपराधी नै करार गरेको होइन, उहाँले अभियुक्त मात्रै हो।
श्रमजीवी पत्रकारले बिजनेस पार्कको ओनर होइन, त्यत्रो मल्टी स्टोरी बिल्डिङको ओनर होइन, सुन्नु न, अनि त्यहाँ रेन्ज रोभर इभी होइन, तपाईँको 4-5 करोडको गाडी चढ्ने, अनि उहाँ चाहिँ श्रमजीवी पत्रकारले, जसले चाहिँ श्रमजीवी पत्रकारको फेरि तलब कति समयसम्म नदिएर आन्दोलनमा बसेका थिए।
अनि श्रमजीवीले चढ्ने के दसैँ र तिहारमा समेत तलब नदिएर ब्यानर लिएर कर्मचारीहरू बस्नु परेको थियो। हेर्नुहोस्, ती पत्रकारहरू चाहिँ तपाईँको चाहिँ कान्तिपुरको गेट घेर्न पर्यो दसैँको समयमा, नेपालीहरूको महान चाडमा समेत तलब भत्ता नदिएर। अनि त्यस्तो मान्छे चाहिँ फेरि श्रमजीवी पत्रकार हेर्नुहोस्, श्रम शोषण गर्ने मालिक हो ऊ भनेको। हेर्नुहोस्, पत्रकारको भुइँ मान्छेको श्रम शोषण गर्ने चाहिँ हो। हेर्नुहोस्, यस्ता धेरै मिडिया हाउसहरू छन् जसले श्रम शोषण गरिरहेका छन् कर्मचारी कामदारहरूको। न थायी नियुक्ति गर्छन्, न तलब भत्ताको व्यवस्था हुन्छ, घाम पानी दिन रात नभनेर चाहिँ तपाईँको चाहिँ रिपोर्टिङ गर्नुपर्छ, ज्यानको जोखिम हुन्छ, कतिपय चाहिँ समाचार लेख्दा लेख्दै किताब लेख्दा लेख्दै मारिन पर्यो, कसरी मरेका छन्, यत्र इतिहास हुँदा हुँदै
यहाँ सुन्नु न, यहाँ सुन्नु न, यो बुद्धिजीवी भन्ने यो देश मलाई चाहिँ के लाग्थ्यो नि, पहिला पहिला तपाईँले पनि भन्नुभयो, अनि हाम्रो वरिष्ठ अधिवक्ता भीमार्जुन आचार्य, डाक्टर भीमार्जुन आचार्यले पनि भन्नुभयो 30 लाख पार्टीका झोले कार्यकर्ता, 25-30 लाख पार्टीका झोले कार्यकर्ताहरू नै हुन् यो देशको विकासको बाधक भने होइन।
25-30 लाख लम्पट कार्यकर्ताले
तर म चाहिँ के लाग्यो भने नि, यो देशको विकासको बाधक चाहिँ यो देशका तथाकथित बुद्धिजीवीहरू नै हुन् है, सो कल्ड बुद्धिजीवीहरू नै हुन्।
सो कल्ड एक्ज्याक्टली तपाईँले भनेको कुरा सत्य हो।
किनभने the डार्क फाइलको नाममा कान्तिपुर र तपाईँको होइन केही न्यायाधीशहरूका विरुद्धमा समाचार प्रसारण गर्दाखेरि तुरुन्तै हिजो पनि भने मैले 24 घन्टाभित्रै समाचार हटाउनको लागि 24 घन्टाभित्र आदेश ल्याउन सके। कसैले पनि यो प्रेस स्वतन्त्रमाथिको हमला हो भनेन। आज ती व्यक्ति पक्राउ छ, के भन्छ, तारिख धाइरहेछन्,
एकजना बोलेन, धाइरहेछन् जसले चाहिँ तपाईँको चाहिँ स्टिङ अपरेसन गर्यो ऊ जेलमा छ, अहिले जेलमा छ।
ऊ जेलमा छ हो,
त्यति बेला पत्रकारितामाथि त्यत्रो चाहिँ धावा बोल्दाखेरि कोही बोल्न सकेन, चु बोलेन।
कोही बुद्धिजीवी बोलेनन्।
अनि
आज हेर्नु त कैलाश शिरोहिया होइन, अनिखेरि एउटा मिडियाको मालिक होइन, त्यत्रो चाहिँ अरबपति भनौँ न, उनी त झन् झनै खरबपति पुग्न लागिसक्यो होला, कतिवटा कम्पनीमा उनको सेयर छ, उनलाई थाहा छैन होला।
प्रभावशाली व्यक्ति हुने बित्तिकै अनि हो, अनि उनको निमित्त चाहिँ अनि ल
आज उनी पक्राउ पर्दाखेरि श्रमजीवी पत्रकार रे,
हेर्नुहोस्, अनि त्यस पछाडि अनि यो देश अनि यो देश उँभो लाग्छ।
प्रेस स्वतन्त्रमाथिको हमला रे।
हेर्नु त कसरी लेख्न लगाइन्छ यहाँ, कस्तो विभाजित रहेछ बुद्धिजीवीहरू।
यो देश
यहाँ त पार्टीको बुद्धिजीवी, व्यापारीको बुद्धिजीवी, पालेका बुद्धिजीवीहरू के सबै यहाँ पाल्तु बुद्धिजीवीहरूले यो देश बिगारेको।
बिगार्ने यिनै बुद्धिजीवी।
पार्टीको पनि पाल्तु नियुक्ति खोजेर बस्ने हेर्नुहोस्। अनि त्यस पछाडि यस्ता व्यापारीहरूको पनि यस्तो स्रोत लिने बुद्धिजीवी, अनि अरू अरू चाहिँ तपाईँको चाहिँ मालिकहरूका पनि चाहिँ तपाईँको चाहिँ पेमेन्टमा काम गर्ने बुद्धिजीवीहरू। हेर्नु, यो सबै चाहिँ सो कल्ड पाल्तु बुद्धिजीवीहरूले यो देश बिगारेको छ। हेर्नुहोस्, नेपाली जनताले त देश सप्रोस् भनेर नै सकेसम्म उपयुक्त पात्र छानेका छन्। हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको कोही सङ्गठन थियो र, तर जनताले त छानिदिए त। बालेन शाहको कोही सङ्गठन थियो, एक महिनामा जनताले त छानिदिए त। आज उपयुक्त पात्र त छानेछ नि जनताले।
तर बुद्धिजीवीहरू नै बालेन शाहको विषयमा पहिला के भन्थे चुनाव अगाडि, तपाईँले सुन्नु भएको छैन? हेर्नुहोस्,
हो त, ट्यापे भन्थे,
चुनाव अगाडि बालेन शाहको चाहिँ विरुद्धमा यो बुद्धिजीवीहरू कसरी कुरा गर्थे,
ट्यापे भन्थे, ऱ्याप गाएर चाहिँ चुनाव जितिन्छ,
अनि ऱ्याप आएर चाहिँ तपाईँको चाहिँ ल त्यस्तो कुरा गर्थे।
पैसा खर्च नगरिकन चुनाव जितिन्छ भन्थे,
अब हेर्नुहोस् त आज आएर के देखाइदियो बालेन शाहले,
राँगा काट्नुपर्छ, बोका काट्नुपर्छ, रक्सी खुवाउनुपर्छ भन्थे।
सङ्गठन चाहिन्छ हो त्यो।
एक रुपियाँ नखाइकन एउटा सङ्गठन नभइकन जिते त।
र त्यो सुनिता डङ्गोलले पनि अलि उपमेयर हुनुहुन्छ उहाँ, उनले समेत के भने भन्दा हामीले चुनाव जित्छौँ तर गायक पनि चाहिन्छ, यसो आएर गीत गाइदिनु न स्टेजमा आएर।
ओपन थिएटरमा साँच्चै ओपन थिएटर कहिले बनाउँछन् तिनले?
ल हेर्नुहोस् यस्तो भने, ल हेर्नुहोस् सुनिता डङ्गोलले समेत पार्टीको धब्बा लगाइसकेपछि यस्तो हुन्छ मान्छे बटारिएर, त्यही भएर मैले पार्टी छोडेर बसेको, हेर्नुहोस् बटारिन्छ भनेर। किन्तु बोल्नुपर्छ, हेर्नुहोस्
फेरि यस्तो हुन्छ नि त, होइन यस्तो हुन्छ कि मुन्टो यता बटार्यो भने अनि पार्टीले दाम्रो तानिहाल्छ नि त, पार्टीको दाम्रो लगाएपछि त फेरि गाह्रो हुन्छ।
यास्मिन हुनुपर्छ, दाम्लो तान्ने मात्रै हो र फायर गरिदिइहाल्छ नि त्यसलाई त। हेर्नुहोस्, अनि सङ्गठन विभागको चाहिँ तपाईँको प्रमुख बनाएर हुम्लातिर पठाउने हो कि रुकुमतिर पठाउने हो कि त्यो गरिदिइहाल्छ। त्यो त यो चाहिँ दाम्लोमा तानेर बस्नुभन्दा
हुम्लामा नि पैसा त राम्रै कमाइदो रहेछ त, हुम्लाकै मान्छेको 7वटा घर काठमाडौँमा, अनि 150 तोला सुन,
अब उहाँको त अनि यासगुमाको व्यापारी अनि अरू के के व्यापार हो उहाँको, हुम्लाको मान्छेहरू भनिरहेको छन्। हेर्नुहोस्
अनि हामी चाहिँ हुम्ला कहिले मोटर पुग्ने भनेर यहाँबाट चिच्याउने।
गीत गाउने, यहाँ बसेर गीत गाउने। हेर्नु हुम्लाको सांसदले हेलिकप्टर किनिसक्यो, अनि यहाँ मोटरको गीत गाउँछौँ हामी।
सोलुका मान्छेको सबै काठमाडौँमा घर, हुम्लाका मान्छेको सबै काठमाडौँमा घर,
दुईवटा हेलिकप्टर उहाँको, अनि दुईवटा हेलिकप्टर छ अरे उहाँको, त्यो चाहिँ आयो कि आएन आज सम्पत्ति विवरण?
दुईवटा हेलिकप्टर छ?
दुईवटा हेलिकप्टर उहाँको, हेर्नुहोस्
छैन, सम्पत्ति विवरणमा छैन, मैले त देখিनँ है।
ल हेर्नुहोस् यो कहाँबाट आयो होला त्यो दुईवटा त हेलिकप्टर रे उनको त्यहाँ। हेर्नुहोस् त्यही पार्टीका चाहिँ नेता साथीहरूले भनेको मलाई हेर्नुहोस्। अनि त्यो कहाँबाट आयो? अनि हामी चाहिँ नेताको हेलिकप्टर भइसक्यो, हामी चाहिँ हुम्ला कहिले मोटर पुग्ला भनेर गीत गाउँछौँ। हेर्नुहोस् कहाँ मोटर पुग्छ त? हेलिकप्टरको काम पाउनु पर्दैन, मोटर लान्छ तिनीहरूले। अनि त्यहीको मान्छेले भने होइन मलाई आएर चाहिँ तपाईँको 3 करोडको पुल बनाउनु भनेर बजेट लगेको, कागजमा मात्रै पुल बनायो, पुलै छैन भनेर भन्छन् त्यहाँको मान्छेले, हुम्लेको मान्छेले। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि यो सबै लोकतन्त्र गणतन्त्र जे भने पनि चाहिँ तपाईँको केही थान नेता, केही थान माफिया, केही थान व्यापारीहरूको निमित्त मात्र रहेछ। जनतालाई जुनसुकै तन्त्र आए पनि जनताले भनेको बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ हो कि भनी गर्न सकेन भने ऊ त्यो आजको चाहिँ ट्याक्सी चालक ड्राइभरले कति महिनासम्म ट्याक्सीमा सुतेछन् परिवारै, त्यो पीडा खप्न सकेन, घरभाडा तिर्न सकेन, त्यस पछाडि सल्लाह गरेर ब्लेडले चाहिँ आफैले आफैलाई चाहिँ तपाईँ चिरेर मर्न पर्ने स्थिति आयो। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि जनताको अवस्था यो छ। ऊ मलाई आज साउदीबाट एकजना चाहिँ साथीले भिडियो पठाएछन् कि हेर्नुहोस्, त्यो अग्लो घरमा बसेर चाहिँ त्यो सफा गर्न पर्ने रहेछ सिसाहरू, खानेकुरा समेत के कति चाहिँ तपाईँको चाहिँ यो पीडादायक कुरा छ भन्दा खानेकुरा समेत त्यो डोरीमै झुन्डेर खानुपर्ने रहेछ। हेर्नुहोस् खानेकुरा खाने बेला समेत पनि त्यो डोरीबाट फुत्काएर अलिक चाहिँ तपाईँको चाहिँ मजाले चाहिँ त्यो बसेर खान नपाइने रहेछ क्या। त्यसरी चाहिँ हाड खोटेर रेमिटेन्स पठाएको छ। अनि यिनीहरू हिसाब गर्छन्, रेमिटेन्स यति भयो उति भयो, हाम्रा नेपालीहरूले यति रेमिटेन्स पठायो भनेर अनि यिनीहरू हिसाब गर्छन्। हेर्नुहोस् अनि त्यही रेमिटेन्स पनि बोधिदिन्छन्। अनि त्यही भएर बालेन शाहले हिजो लेख्नु परेको 50 खर्ब केपी ओली ट्रस्टदेखि गिरिबन्धु टी स्टेट 101वटा प्रकरणमा करिब 50 खरबको भ्रष्टाचार छ यहाँ भनेर बालेन शाहले लेखे नि। हो यस्तो हिम्मतिलो बालेन जस्तो हिम्मतिलो कार्यकारी र रवि जस्तो हिम्मतिलो गृहमन्त्री भयो भने यी भ्रष्टाचारीहरूको दिनगन्ती सुरु हुन्छ, यिनका सबैको भाग रे भाग हुन्छ। अझै नेपाली जनताले नि बालेनले पार्टी खोलेर आयो भने 2/3 दिए भने त बालेनले फाँसीको सजायको व्यवस्था गर्छन्। हेर्नु संविधान संशोधन गरेर यिनलाई त जनताको अगाडि झुन्ड्याउँछन् बालेन शाहले, मलाई त्यस्तो लाग्छ। हेर्नुहोस् त्यत्तिको हुनैपर्छ क्या, भ्रष्टाचारीहरूलाई नझुन्ड्याइकन चाहिँ तपाईँ यो देश उँभो लाग्दैन क्या, खानै नछोड्ने भयो त। अब टेरामासमा त्यत्रो कुरा आइरहेछ, अब मध्य भोटेकोशीमा अर्को 12 करोड माग्यो भनेर आउँछ हिजो न्युज। हेर्नुहोस् त्यही मान्छेको हेर्नुहोस् त, स्वास्थ्य सामग्रीमा त्यत्रो खाइरहेछ, अनि वीर हस्पिटलको कुराको सबै कर्मचारी हटाएर फेरि सिन्धुपाल्चोकको ल्याएर भर्यो भनेर आउँछ न्युज। हेर्नुहोस् के गरे त्यस्तो, यिनीहरूलाई त डरै छैन क्या, यिनीहरूलाई लाज पनि छैन, घिन पनि छैन, डर पनि छैन, श्रम केही पनि छैन यिनीहरूलाई। हेर्नुहोस् मात्र खान पाए हुन्छ।
के गर्ने, पापको त डर मान्दो रहेछन्। हेर्नुहोस् न, त्यही पशुपति विकास कोषकै मान्छेहरूले चाहिँ भेटी चोर्दो रहेछन्। हेर्नुहोस् त, भगवान्लाई चढाएको भेटी समेत तिनीहरूले चोर्दो रहेछन् भनेपछि अनि यिनले हामीलाई बाँकी राख्छन् सर?
कोषाध्यक्षले हराएर अरे तपाईँ गर्नुहुन्छ यो।
जनतालाई यिनीहरूले लुट्दैनन्?
ल हेर्नुहोस् त, पशुपतिनाथको जलहरी खाइदिए। अब मैले आजसम्म बाटोमा यो हिँडिरहेको हुन्छु म, आजसम्म 10 रुपियाँ नोट भेटाएको छैन।
त्यही पशुपतिनाथमा फेरि पछि 47 ग्राम सुन भेटियो बढार्दाखेरि। यस्तो देश हो यो।
4 तोला सुनको।
हुँदा हुँदा कर्मचारी खटाएर चाहिँ तपाईँको भेटी चोर्न लागेको छ। हेर्नुहोस्, कोषाध्यक्षले त्यहाँ भनेअनुसार, भिडियोमा आएअनुसार कोषाध्यक्षले चोर्न ला भनेको छ। होइन हामी गर्दैनौँ, सिसी क्यामेरा छ भन्दाखेरि म छु गर्न भन्दो रहेछ हेर्नुहोस्। र उनीहरूलाई चाहिँ 20-25 हजार निकालिसकेपछि 500 1000 दिँदो रहेछ हेर्नुहोस्।
ए।
अनि हामी चाहिँ तपाईँको आस्थापक रूपमा हेर्नुहोस् है, आराध्य देव पशुपतिनाथ भनेर हामी जान्छौँ हेर्नुहोस्। तर उनीहरू चाहिँ त्यही पशुपतिनाथको जलरी पनि खाइदिने, त्यही पशुपतिनाथको भेटी पनि खाइदिने हेर्नुहोस्। अनि यस्तोले अनि हामी चाहिँ भन्छौँ नि, हुन त चाहिँ तपाईँको पशुपतिनाथको यस्तै कारणले आस्था घट्यायो क्या हो। सबैभन्दा बढी राजाहरूमा पनि सबैभन्दा बढी बाँचेको चाहिँ शासन गरेको वीरेन्द्रले, सबैभन्दा बढी पशुपतिनाथले हामी सबैको रक्षा गरौँ भनेको नि वीरेन्द्रले, तर उहाँकै परिवारको रक्षा गरेन फेरि हेर्नुहोस् है। यस्तो छ विडम्बना के। अब यस्ता रहेछ पस्या रहेछ यस्ता मान्छे, पशुपतिनाथको त्यो चाहिँ तत्त्व नै यिनीहरूले सिद्ध्याइसकेका रहेछन् हेर्नुहोस्। अनि कसरी पशुपतिनाथले रक्षा गर्नु क्या तपाईँ हाम्रो? अनि हामी भन्छौँ नि बेलामा यसै पशुपतिनाथले बचाओ हेर्नुहोस्, त्यो भन्छ नि, तत्त्व यिनीहरूले खाइसकेछ पशुपतिनाथको समेत। अब भेटी नै खाने भनिसके पछाडि त अब हेर्नुहोस् त योभन्दा केही बाँकी रह्यो मन्दिरको भेटी खाने भइसके पछाडि।
फेरि राप्रपाले राजाले आउला जस्तो छ। आज पनि मोटरसाइकल र्याली गरेछ, हिजो राजालाई पाटन ढोका अब लगेछन् होइन। अब के के हो कुरा?
अब यस्तो छ यसमा चाहिँ जनताले भन्यो भने त हामीले नाइ भन्न हुँदैन। गणतन्त्र पनि जनताले ल्यायो, राजा पनि सबैले चाहिँ ल्याउँछन् भने हामीले नाइ नास्ति गर्नु हुँदैन हेर्नुहोस्। तर राजा आएर नि कसलाई फाइदा हुन्छ त? त्यही केही थान मान्छेलाई फाइदा हुन्छ हेर्नुहोस्। जनता त सडकमै हो, जनता यसरी ब्लेडले चिरेर मर्न पर्ने हो, रुखमा झुन्डेरै मर्न पर्ने हो, छुमन्तर हुन्छ त्यस्तो के? राजा आएर चाहिँ पशुपतिनाथले रक्षा गरून् भन्ने बित्तिकै सबैले रक्षा गरेर चाहिँ छुमन्तर हुन्छ होला त। अब फेरि यहाँ धर्मविरोधी भन्दैलान् मान्छेले हेर्नुहोस् है, यस्तो पनि छ फेरि यहाँ। त्यस कारणले गर्दाखेरि यो सबै के हो भन्दा हामीले चाहिँ जनताको बहुमत हुन्छ भने, जनता सडकमा आउँछन् भने राजाले चाहिँ तपाईँको राम्रो एजेन्डा लिएर चाहिँ होइन चाहिँ तपाईँको चाहिँ उनी प्रस्तुत हुन्छन् भने, रोडम्यापसहित आउँछन् भने चाहिँ तपाईँको त्यसमा जनताले स्वीकार गरे पछाडि हामीले पनि स्वीकार गर्नुपर्छ। गणतन्त्र पनि त्यसरी नै स्वीकार गरिएको हो। केपी शर्मा ओलीले नि अस्ति एउटा कार्यक्रममा भरे 62-63को आन्दोलनमा सङ्घीयताको कुरै थिएन, पछि ल्याएको कुरा हो भने हेर्नुहोस् केपी शर्मा ओलीले समेत। त्यस कारणले गर्दाखेरि उनले पटक पटक सङ्घीयताको सन्दर्भमा चाहिँ अभिव्यक्ति दिएको जस्तो देखियो। अब अहिले पनि चाहिँ जनताहरूले चाहिँ तपाईँको यही दलप्रतिको फ्रस्ट्रेसनको कारणले गर्दाखेरि, दलप्रतिको फ्रस्ट्रेसनको कारणले, पुरानो दलको फ्रस्ट्रेसनको कारणले गर्दा रवि लामिछाने आए, बालेन शाह आए। अनि बालेन शाह आएको ठाउँमा यो काठमाडौँमा ज्ञानेन्द्र शाह आउँदैन भने के गर्नु तपाईँ हामीले? हेर्नुहोस्, आउँदैन भन्ने हुन्छ त, आउन पनि सक्छन् हेर्नुहोस्। जनताले चाह्यो भने ज्ञानेन्द्र शाह चाहिँ भक्तपुरमा नि गए, ललितपुरमा नि गए। अब काठमाडौँको चाहिँ पशुपतिनाथमा आरती गरेर त्यहीँबाट चाहिँ जनतालाई आह्वान गरेर चाहिँ तपाईँको चाहिँ सडक सडक नारायण छिर्यो भने अब कसले के गर्छ? 50,000 जनता आयो भने त कसले के गर्न सक्छ? कतिले गोली हानेर मार्नु, त्यो त हुनसक्छ।
त्यही त,
तर त्यसको निमित्त राजाको नि रोडम्याप हुन पर्यो, राजाले हिम्मत गर्नु पर्यो नि त सडकमा आउनुको निमित्त। जनता त्यसरी त जाग्दैनन्। 62-63को आन्दोलनमा पनि नेताहरू चाहिँ सडकमा आइसके पछाडि नेताहरूले आह्वान गरे, विज्ञप्ति जारी गरे, त्यस पछाडि जनता आएको। अहिले पनि राजाले विज्ञप्ति जारी गरून् होइन, जनता आइदियो भने त चाहिँ तपाईँको कसले रोक्न सक्छ र? रोक्न सक्दैन। फेरि उनले भनेका छन् पटक पटक, हो सहमतिको कुरा उनले गरेका छन् पटक पटक।
त्यही त। फेरि गणतन्त्र खतरा पनि परेको छ यही बेला। कैलाश शिरोहिया पक्राउ परे पछाडि गणतन्त्र खतरामा पर्ने होला होइन?
ल हेर्नुहोस् त, यही बेलामा झ्याप्पै हुने हो कि?
अनिखेरि यही बेला नझ्याप्पै हुने हो कि?
अनि बालेन शाह काठमाडौँको मेयर भएको ठाउँमा ज्ञानेन्द्र शाह राजा नहुने चाहिँ म पत्याउँदिनँ हेर्नुहोस्, हुन पनि सक्छ।
हस् Hemant sir, thank you very much.
धन्यवाद, नमस्कार।